Siddhartha bank Nepal premier league एनपीएलको दोस्रो संस्करणमा 19 खेल सकिएका छन्। अहिलेसम्मको खेलमा विदेशी खेलाडीहरूको प्रदर्शन उत्कृष्ट देखिएको छ। बलिङमा नेपाली खेलाडीहरू पनि अघि रहे पनि ब्याटिङमा भने विदेशी खेलाडीहरूले डोमिनेट गरिरहेका छन्। यसपटक पनि एक टिममा 4 विदेशीले प्लेइङ 11मा खेल्न पाउने प्रावधान रहेको छ। त्यसै अनुसार हरेक टिमले विदेशी खेलाडीहरू खेलाइरहेका छन्। लिगको आधाभन्दा धेरै खेल सकिँदा विदेशी खेलाडी आउने र फर्कने क्रम चलिरहेको छ। विशेष गरी युएईमा भएको T10 league र अब सुरु हुन लागेको इन्टरनेसनल लिग T20 का कारण केही विदेशी खेलाडी एनपीएलका लागि बीचमा आउने जाने भएका छन्। यसपटक एनपीएलमा विश्वचर्चित Faf du Plessis, Chris Lynn, Martin Guptill, Jason Roy, Imran Tahir, Jimmy Neesham जस्ता खेलाडी अनुबन्ध भएका थिए। त्यसमा केही खेलाडी सुरुमै नेपाल आएर खेल्न थाल्दा केही खेलाडी खेलेर फर्किसकेका छन् भने केही खेलाडी आउन बाँकी छन्। एनपीएलको दोस्रो संस्करणको सुरुवातदेखि खेलेका जिमी निसम लगायत केही खेलाडी फर्किसकेका छन्। पहिलो संस्करणमा जनकपुर बोल्ट्सबाट खेल्दै उपाधि जितेका निसमले दोस्रो संस्करण पोखरा एभेन्जर्सबाट खेलेका थिए, तर यसपटक उनले पहिलो सिजन जस्तो खेल्न सकेनन्। उनले 4 खेल खेल्दा एक अर्धशतक सहित कुल 79 रन बनाए। पहिलो खेलमा विराटनगर विरुद्ध 0मा आउट भएका उनले दोस्रो खेलमा सुदूरपश्चिम विरुद्ध 47 रन बनाएका थिए। त्यसपछि जनकपुरसँग 1 रनमा आउट भएका उनले लुम्बिनी लायन्स विरुद्ध अर्धशतक बनाएका हुन्। लुम्बिनी विरुद्ध आफ्नो अन्तिम खेलमा अभिजित 51 रन बनाएका उनी लयमा फर्कने बेला एनपीएल छाडेर गए। उनी युएईको IL T20 league खेल्न फर्किएका हुन्। यस्तै पोखराकै अर्का विदेशी खेलाडी ड्यान डाउथवेट पनि फर्किएका छन्। उनी चोटका कारण फर्किएको पोखरा एभेन्जर्सले जनाएको छ। यसैगरी लुम्बिनी लायन्सका अफगानिस्तानी अलराउन्डर गुलबादिन नायब पनि IL T20 league खेल्न फर्किएका छन्। उनले पनि सुरुवाती 5 खेल खेलेर फर्केका हुन्। नायबले पहिलो खेलमा चितवन राइनोज विरुद्ध अभिजित 44 रन बनाउँदै राम्रो सुरुवात गरेका थिए, तर त्यसपछि उनको ब्याट खासै चल्न सकेन। IL T20मा निसम र गुलबादिन एउटै टिम दुबई क्यापिटल्सबाट खेल्नेछन्। यस्तै काठमाडौँ गोर्खाजका नामिबियन खेलाडी जेरार्ड एरास्मस पनि 5 खेल खेलेर फर्केका छन्। उनले काठमाडौँका लागि 5 खेलमा जम्मा 71 रन मात्र बनाएका थिए। काठमाडौँलाई कर्णाली याक्स विरुद्ध जित दिलाउँदा उनले अभिजित 43 रन बनाएको थियो। त्यो नै उनको व्यक्तिगत उच्च स्कोर थियो। यस्तै 5 खेलमा बलिङ गर्दा 3 विकेट मात्र लिए। यसैगरी विराटनगर किङ्सका अमेरिकी अलराउन्डर शुभम रन्जाने पनि फर्किएका छन्। रन्जानेले विराटनगरको सुरुवाती 3 जितमा राम्रो प्रदर्शन गरेका थिए। उनले 4 खेल खेल्दा 86 रन बनाउनुका साथै 5 विकेट समेत लिएका थिए। पहिलो खेलमै पोखरा विरुद्ध उनले 38 रन बनाउँदै 2 विकेट पनि लिएका थिए। यस्तै जनकपुर विरुद्ध 37 रन बनाएर 1 विकेट लिएका थिए। विदेशी खेलाडीहरू बीचमै फर्किएपछि फ्रेन्चाइजहरूले अरू विदेशी खेलाडीहरू पनि थप्न थालेका छन्। यस्तै सुरुमै अनुबन्ध भएका केही खेलाडीहरू पनि बीचमा एनपीएल खेल्न आउँदैछन्। सुरुमै अनुबन्ध भएका 3 स्टार खेलाडीमध्ये जेसन रोय आइतबार नेपाल आइपुगेका छन्। उनले पोखरा एभेन्जर्सबाट एनपीएल खेल्नेछन्। उनी अबुधाबी T10 league खेलेर एनपीएलका लागि आएका हुन्। यस्तै पोखराले सुरुमै अनुबन्ध गरेको रेमन रेफर नआउने भएपछि उनको स्थानमा युगाण्डाका अलराउन्डर सुमित वर्मालाई ल्याएको थियो। यस्तै दक्षिण अफ्रिकी ब्याटर फाफ डुप्लेसी विराटनगर किङ्समा अनुबन्ध भएदेखि नै चर्चामा थिए। उनी पनि T10 लिगमा अनुबन्ध भएकोले लिगको मध्यमा नेपाल आउँदैछन्। डुप्लेसी सोमबारसम्म नेपाल आइपुग्ने विराटनगर किङ्सले जनाएको छ। विराटनगरले यसअघि नै शुभम रन्जाने फर्किएपछि श्रीलङ्कन अलराउन्डर सेहान जायसूर्यालाई अनुबन्ध गरिसकेको छ। सेहानले काठमाडौँ आएर शुक्रबार कर्णाली याक्स विरुद्ध समेत खेलेका थिए, तर उक्त खेलमा फिल्डिङका क्रममा घाइते भए पनि उनले बीचमै मैदान छाड्नु परेको थियो। सेहानका बारेमा विराटनगरले केही आधिकारिक सार्वजनिक गरेको छैन। यसैगरी लुम्बिनी लायन्सले पनि लिगको मध्यभागमा श्रीलङ्कन विकेटकिपर ब्याटर निरोशन डिक्वेलालाई अनुबन्ध गरेको छ। सुरुमा 5 मात्र विदेशी खेलाडी अनुबन्ध गरेको लुम्बिनीले छैटौं विदेशीको रूपमा डिक्वेलालाई अनुबन्ध गरेको छ। गुलबादी नाई बीचमै जाने भएपछि लुम्बिनीले डिक्वेलालाई भित्र्याएको हो। डिक्वेलाले पोखरा विरुद्ध 37 रनको महत्त्वपूर्ण इनिङ्स खेलेका थिए। यस्तै सुदूरपश्चिम रोयल्सले पनि लिगको मध्यभागमा भारतीय अलराउन्डर पुनित मेहरालाई भित्र्याएको छ। सुदूरपश्चिमले पनि सुरुमा 5 मात्र विदेशी खेलाडी अनुबन्ध गरेको थियो, जसमा सुदूरले क्रिसलिन, जोस ब्राउन, हरमित सिंह र स्कट कुगेलियनलाई मात्र खेलाएको छ। ध्रुव पराशर भने बेन्चमै छन्। उनले वैकल्पिक फिल्डरको रूपमा मात्र खेलेका छन्। सुदूरका अस्ट्रेलियन खेलाडी ब्राउन पनि प्लेअफको समयमा फर्कने चर्चा भए पनि टिमले आधिकारिक रूपमा केही सार्वजनिक गरेको छैन। यस्तै हरमित सिंह शारजाह वारियर्समा अनुबन्ध भए पनि उनी भने फर्केका छैनन्। हरमितले आफूले एनपीएलको पूरा सिजन खेल्ने सामाजिक सञ्जालमा पुष्टि गरेका छन्।
साबिक विजेता जनकपुरले भने लिगको सुरुमै 7 विदेशी खेलाडी अनुबन्ध गरेको थियो, जसमा दक्षिण अफ्रिकी बलर इमरान ताहिर नेपाल आएका छैनन्। यस्तै दक्षिण अफ्रिकाकै वाइन पार्नेल जनकपुरको 2 खेलपछि मात्र नेपाल आएर त्यसपछिका 2 खेल खेलिसकेका छन्। उनले पछिल्लो खेलमा कप्तानी नै गरेका थिए। उनी एनपीएलमा कप्तानी गर्ने पहिलो विदेशी खेलाडी समेत बने। यस्तै जनकपुरले लिगकै बीचमा पाकिस्तानी अलराउन्डर माज सदाकतलाई अनुबन्ध गरेको थियो। उनले पनि नेपाल आएर 2 खेल खेलिसकेका छन्। पहिलो सिजनमा जनकपुरलाई च्याम्पियन बनाउँदा सर्वाधिक रन बनाउँदै नायक बनेका लाहिरु मिलान्थाले भने यस सिजन खासै राम्रो खेल्न सकेनन्। उनी पछिल्ला 2 खेलमा ड्रप भएका थिए। उनकै स्थानमा माज सदाकतले खेलेका हुन्। इमरान ताहिर भने कहिले आउने जनकपुरले केही सार्वजनिक गरेको छैन। चितवन राइनोज र कर्णाली याक्सले भने कुनै नयाँ विदेशी खेलाडी थपेको छैन। यी दुई टिमबाट कुनै पनि विदेशी खेलाडी फर्केका पनि छैनन्।